सनराइजर्स हैदराबादमाथि शानदार जित हासिल गर्दै कोलकाता नाइट राइडर्सले तेस्रो पटक इन्डियन प्रिमियर लिगको उपाधि हात पारेको छ। आइतबार सम्पन्न फाइनल खेलमा कोलकाताले हैदराबादलाई 8 विकेटले पराजित गरेको हो।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
हैदराबादले प्रस्तुत गरेको 114 रनको सामान्य लक्ष्य कोलकाताले 2 विकेटको क्षतिमा 10.3 ओभरमा पछ्यायो। कोलकाताले यसअघि सन् 2012 र 2014 को सिजनमा आइपिएल उपाधि जितेको थियो। सन् 2021 को फाइनलमा पुगे पनि टोली उपाधिबाट वञ्चित बनेको थियो। कोलकाताका लागि वेङ्कटेश अय्यरले not out रहँदै 52 रन बनाएका थिए। उनले 26 बलमा 4 चौका र 3 छक्का हिर्काए। उनलाई 32 बलमा 39 रन बनाउँदै गुरबाजले राम्रो साथ दिए। हैदराबादका लागि प्याट कमिन्स र शहबाज अहमदले एक एक विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको हैदराबादले 18.3 ओभरमा सबै विकेट गुमाएर 113 रन बनाएको थियो। निकै खराब सुरुवात गरेको हैदराबादले मात्र 21 रनमा 3 विकेट गुमाएको थियो। टोलीका लागि कप्तान प्याट कमिन्सले सर्वाधिक 24 रन जोडे। एडन मार्कमले 20 रनको योगदान दिए भने हेनरी क्लासनले 16 रन बनाए। नीतिश कुमार रेड्डीले 13 रन बनाउनु बाहेक अन्य ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। कोलकाताका लागि मिचेल स्टार्कले घातक बलिङ गरे। उनले पावर प्लेमा 2 विकेट लिँदै हैदराबादलाई सुरुवातमा नै झट्का दिए। 3 ओभरमा उनले मात्र 14 रन खर्चिएका थिए। त्यस्तै आन्द्रे रसलले 3 विकेट लिए भने हर्षित राणाले 2 विकेट हात पारे। वैभव अरोरा, सुनील नरेन र वरुण चक्रवर्तीले एक एक विकेट लिए।